ढलको व्यवस्था पनि रहन्छ, मान्छेले लुगा धोएर बाटैमा पानी फाल्नुपर्ने अवस्था। फेरि यता सेफ्टी ट्याङ्की पनि गनाए जस्तो लाग्छ, ढल नभएर सेफ्टी ट्याङ्की भरिएपछि मान्छेले फाल्न पनि छोडेछन्। ल हेर्नुहोस्, यो सब व्यवस्था मिलाइदिन्छु म चुनाव जितेँ भने। चलचित्रको मान्छे त्यसै चुनावमा लड्दैछु।
ए नेताजी बिस्तारै बिस्तारै, ए लड्ला
चुनावमा लड्दैछु भनेको बाटैमा पो लड्न लागिएछ, केही छैन, सब पछि व्यवस्था हुन्छ यसको।
बिस्तारै हिँड्नु।
वडाध्यक्षमा लडिँदैछ, जित्यो भने यो टोलको पुरा रूपमा विकास गर्छु। ल यो बाटो सर्र पिच बनाउनु पर्छ। ल हेर त बाटोमा जताततै, ओहो ल हेर त बाटोलाई दुःख, यो यसरी सफा गर्नुपर्छ नि बाटो, कसरी टोलको विकास हुन्छ। हटा हटा के त हटा, मैले हटाउँदा हेरेर बस्छन्। ल हेर, यो बाटो राम्रो गर्नुपर्छ, आफ्नै कपडामा पुस्दा नि हुन्छ। ल ओहो ल हेर, पोलमा हेर त जम्मै कोरेर यस्तो पनि हुन्छ, यो सफा गर्नु पर्यो सफा। ल हेर त पोल छिया छिया, यो त पोल म तिमीलाई अब पुरै सिमेन्टीको पोल हालिदिन्छु चुनाव जित्यो भने, तिमीलाई म अब यसरी राख्दिनँ।
जाउँ जाउँ, भयो भयो, जाउँ।
जाउँ जाउँ जाउँ। ल हेर त, जनताहरू काममा व्यस्त भएर एउटा बाँस टलाउन पनि भ्याउनु भएको छैन। हामीले सहयोग गरिदिने कर्तव्य होइन। उठाऊ, के हेरेर बस्छौ?
उठाउ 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 उठाउ।
उठाऊ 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 उठाऊ, बिस्तारै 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 बिस्तारै। ल यतै आयो, बिस्तारै राखिदिनु पर्छ। ल हेर बालुवा पनि
भयो भयो नेताजी, जाउँ।
ल ल मान्छे जम्मा भइसक्यो कि?
जम्मा भइसक्यो त, अघिदेखि जम्मा भएको।
ल ल
ल नेताजी गरौँ, सुरु गरौँ। अब आउँदै गर्छ नेता, अब जनताहरू पनि यति नै हो, अब आउँदै गर्छ, अब चलाउँदै गरौँ।
ल ल ल ल। आदरणीय बुवा आमा दाजुभाइ दिदीबहिनी अङ्कल अन्टी काका काकीहरू, हामी यो ताइनातोइ पार्टीको तर्फबाट हार्दिक स्वागत अभिवादन व्यक्त गर्दछु।
ताली
र तपाईहरूको यो महालक्ष्मी नगरपालिकाको इमादल सूर्यनगर टोलमा पनि म अब आइसके, विकासका लहरहरू तपाईँको घर घरमा म ल्याउँछु।
ताली
र हाम्रो पार्टीको चुनाव चिन्ह घ्याम्पे भुँडीमा भोट हालेर अत्याधिक बहुमतले विजय गराउनु हुन हार्दिक अनुरोध गर्दछु। र हेर्नुहोस्, तपाईँले मेरो यो टोपीलाई हेरेर पनि मेरो महानता बुझ्न सक्नुहुन्छ। जनताको सेवामा लाग्दा लाग्दा मेरो टोपी फाटिसक्यो, मेरो कोट फाटिसक्यो। र हेर्नुहोस्, मैले यो क्षेत्रमा लागेर जनताको सेवाको लागि, प्रजातन्त्रको लागि, लोकतन्त्रको लागि 25 मिनटसम्म जेल जीवन बिताएको छु।
ताली
र तपाईहरूको केही समस्या छ भने मसँग अहिले राख्न सक्नुहुन्छ। ल सुरु गर्नु समस्या राख्न।
यो ठाउँमा पानी जमेर हैरान हुन्छ, के गर्नुहुन्छ नेताज्यू? समाधान गर्नुहुन्छ त?
म छु। हेर्नुहोस्, पानी जमेपछि बरफ हुन्छ। म यो टोलमा बरफ फ्याक्ट्री बनाउने व्यवस्था मिलाइदिन्छु।
नेताजी पानी जमेर ताल हुन्छ भनेको, यहाँ हिँड्न गाह्रो हुन्छ।
ल त्यसो भए म एक घर एक डुङ्गाको व्यवस्था मिलाइदिनेछु।
ताली
मान्छेले यहाँ हर्न बजाउन नपाएर कस्तो समस्या भइरहेछ, त्यो समाधान गरिदिनुहुन्छ नेताज्यू?
म छु। मैले चुनाव जिते भने मोटरसाइकलमा मात्र होइन, साइकलमा पनि घन्टी निकालेर ट्रकको हरन राख्न पाउने व्यवस्था मिलाइदिनेछु।
छिमेकी कुकुर भोकेर हैरानै हुन्छ, रातभरि सुत्नै पाइँदैन हौ नेताजी।
म छु। म तपाईँलाई 1 क्विन्टल कपासको व्यवस्था मिलाइदिन्छु, कानमा राखेर सुत्ने गर्नुहोस्।
ताली।
टोलभरि दुई चारवटा धारा छ, 2-4 महिनामा पानी आउँछ। अब के गर्ने हो नेताजी?
नआत्तिनुहोस्, मैले चुनाव जिते भने एक घर दुई धाराको आयोजना ल्याउने छु।
नेताज्यू एक घर एक धारा, किन चाहियो दुईटा?
हेर्नुहोस्, एउटा धाराबाट पानी आउँछ भने अर्को धाराबाट जुस आउनेछ।
ताली।
र अझै पनि तपाईँहरूको केही समस्या छ भने भन्नुहोस्, म समाधान गरिदिने प्रयास गर्छु।
आफूलाई छोरीको बिहा नभएर कस्तो चिन्ता भइरहेछ।
म छु, चिन्ता नमान्नुस्, म बिहे गर्छु तपाईँको छोरीसँग।